नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र षष्ठ स्कन्ध अध्याय 9 यसरी प्रस्तुति हुँदैछ। जपुतै श्री हरि नाम अङ्गहरूको रक्षा गरेथे जब तेजस्वी बलवान भएर रणमा इन्द्र जागे तब। ठुलो युद्ध गरेर दैत्यहरूको सातो उडाए अनि भोगे फेरि त्रिलोकको विभव त्यो देवेन्द्र उस्तै बनी। तीनवटा शिव विश्वरूप मुनिका आश्चर्य लाग्दा थिए, मातृस्नेह थियो र पछि तिनले कोही मामलीको लिए। दिन्थे भाग सुटुक्क यज्ञहरूमा ती दैत्यलाई पनि पाए चाल र इन्द्रले शिर छिटाए काटे तुरुन्तै अनि। लागे थियो सुरु राजालाई घटिया त्यो ब्रह्म हत्या जब साह्रै व्याकुल भई छिपेर जलमा वर्षौँ बिताए तब। ल्याए त्यो पछि चार भाग र सबै देवताहरूले अनि त्रिभूमि जलवृक्षलाई वरदी बाँडे भलो होस् भनी। त्वष्टाले निज पुत्रलाई त्यसरी मारे भनेको सुनि साह्रै क्रोध भएर मार्छु अब यो देवेन्द्रलाई भनी। होमेथे जब अग्निमा चरु जगत थर्काउँदै थरथरा, होमेथे जब अग्निमा चरु जगत थर्काउँदै थरथरा, निक्ल्यो उग्र कलाकर काल सरीको त्यो घोर वीरतासुर। निक्ल्यो उग्र कराल काल सरीको त्यो घोर वीरतासुर। त्वष्टाले सट इन्द्रलाई उहिले मार्जा भनेथे जब तीखो शूल घुमाउँदै समरमा गर्जेर जाग्यो तब। तर्से ती सब देवता प्रलयको आयो कि रुद्रै भनी हाने सहस्र अनेक किन्तु सले सारा निलो ती पनि। झन आश्चर्य भएर घोर डरले भागेर अन्तै गई श्री नारायणको गरे तुति ठुलो एकान्तमा नै रही। पाए दर्शन विष्णुको र सबले हर्षेर पाओ परी त्यो वीरतासुरको पराक्रम सबै बिन्ती गरे त्यही घरी। निल्ला लोक समस्त मारिदिनुहोस् चाँडै भनेथे जब आज्ञा भो हरिले उपाय बहुतै आश्चर्य लाग्दो तब। छन् नारायण वर्मले र तपले जाजुलले तेजी मुनि चाँडै माग दधीचिकासँग गए लडु लहुडी देऊ भनी। चाँडै माग दधीचिकासँग गए लहुडी देऊ भनी। त्यसको वज्र समा 49 किलो त्यसको वज्र समा 49 किलो ती विश्वकर्माजीले काटौँला अनि वृत्तको शिर उहाँ त्यही तेजिलो वज्रले। देउतालाई उपाय यो सब कहे अल्पे उही श्री हरि पहुँचे ती सब देवता मुनि जहाँ बस्थे तपस्या गरी। जोरी हात डराउँदै विनयले मागेर हुन्डी अनि फटेका रे पहिले दधीची मुनिले जागेर क्रोधी बनी। हाँस्दै फेरि भएर शान्त तिनले लौ हुन्छ दिन्छु भनी प्राणायाम गरेर योग पथले त्यो देह त्यागे पनि। पाएथे जब दिव्य हाड मुनिको त्यही वज्रली हातमा आए इन्द्र स्वयं चढेर जगमा देउताली साथमा। रेवाका तटमा भिडे दुई थरी सङ्ग्राम ठुलो भयो भागे दैत्यहरू ठहर्न नसकी सातो सबैको गयो। भागे दैत्यहरू ठहर्न नसकी सातो सबैको गयो, सातो सबैको गयो। क्रमशः